हेलो हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्ते अनि झोरले भूमिका थापा मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, नयाँ दिन अनि नयाँ भिडियोको साथमा चाहिँ हजुरहरूलाई धेरै धेरै welcome छ। अनि साथीहरू, हजुरहरू पनि एकदम आरामै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै छु। अनि हजुरहरू पनि एकदम स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि खुसी रहनुहोस्। त्यही हो। आज चाहिँ विशेष गरी आमा खुवाउने औँसीको दिन परेको हुनाले होइन, सम्पूर्ण आमाहरूलाई चाहिँ यस भिडियो मार्फत पनि मदर्स डेको धेरै धेरै शुभकामना छ। अनि आमाहरू धेरै खुसी हुनुहोस् अनि स्वस्थ हुनुहोस्, त्यही हो होइन। आज चाहिँ म मेरो मम्मीको घरमा चाहिँ आमा खुवाउने औँसी मनाउन जान लागेको होइन साथीहरू। त्यहाँ गएर चाहिँ हामीले के के गर्नेछौँ त्यहाँ भिडियो हेर्दै जानु होला। त्यहाँ गएर सबै भिडियो देखाउनेछौँ साथीहरू। अनि हाम्रो भिडियो चाहिँ नकाटिकन लास्टसम्म हेरिदिनु होला। फेरि पनि सम्पूर्ण यस भिडियो मार्फत आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। आमाहरू धेरै खुसी हुनुहोस् अनि सुखी हुनुहोस्, स्वस्थ हुनुहोस्, त्यही हो। धेरै लामो समयसम्म बाँच्नुहोस्। ल साथीहरू, हामी चाहिँ यहाँ सेलरोटी पोल्न लागेको छौँ। यहाँ चाहिँ सुजी मात्र मिसाएको छ है, सुजी र चिनी। अनि यस्तो आज चाहिँ सेलरोटी खान मन लाग्यो। विशेष गरी आज आमा खुवाउने औँसीको दिन पनि हो, आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसीको दिन। सेलरोटी खाऊँ कि भनेर हामी चाहिँ पोल्दैछौँ। हेर्नु होला सेलरोटी। अनि हजुरहरू पनि खाने भए आउनु होला। मैले यही भिडियो मार्फत इन्भाइट गरेको छु साथीहरू हजुरहरूलाई। विशेष गरी आज आमाको मुख हेर्ने दिन होइन, माता तीर्थ औँसीको। अनि सम्पूर्ण यस भिडियो मार्फत चाहिँ अनि सम्पूर्ण आमाहरूलाई चाहिँ आमा खुवाउने औँसीको धेरै धेरै शुभकामना छ होइन। आज चाहिँ हामी के अरे आमाको मुख हेर्ने दिनमा चाहिँ यहाँ मम्मीको घर आइसकेको छौँ। यता हाम्रो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, अनि हामी पाँचजना दिदीबहिनी होइन है साथीहरू। हामी चाहिँ यो चाहिँ मेरो जेठी दिदी, उहाँ चाहिँ जेठी दिदी हुनुहुन्छ, अनि उहाँ माइली दिदी, म साइली, अनि मेरो काइली बहिनी, अनि मेरो कान्छी बहिनी। हामी चाहिँ पाँचजना दिदीबहिनी मात्रै छौँ, दाजुभाइ चाहिँ छैन कि हाम्रो। सो साथीहरू, त्यही हो, हाम्रो भिडियो चाहिँ हेर्दै जानु होला। अनि फेरि पनि अनि आमा खुवाउने औँसीको सम्पूर्ण आमाहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ।
Happy Mother's Day.
Mother's Day special पारेर हामीले चाहिँ सानोतिनो उपहार ल्याएका छौँ साथीहरू। हेर्नु होला यहाँ। आज चाहिँ हामी केक काट्ने अनि यस्तो फलफुलहरू अनि सेलरोटी, मासु, केरा अनि है अनि कोकहरू अनि अरू चाहिँ यहाँ सानोतिनो यहाँ उपहार छ होइन, गिफ्ट ल्याएको छौँ हामी सबै पाँचजना छोरीहरूले चाहिँ। तर यस्तो यहाँ
ठुल्ठुलो गिफ्ट दिएर है अरूलाई देखाएर देखाउनुभन्दा
आफूले जति सक्छ त्यही दिने त होइन साथीहरू। अनि धेरै धेरै ठुल्ठुलो उपहार दिन त आफूलाई पनि अब आफूले जति सक्छ त्यति नै दिने हो, हो कि होइन मम्मी?
हो नानी, हो छोरी हो।
त्यही हो। अनि मम्मी, अनि हामी चाहिँ छोरी छोरी भयो होइन, अनि छोराको आसमा अनि हजुरहरूलाई खुसी छ कि छैन?
हजुर। छ, छ। हो त।
छोराले भन्दा बढी माया गर्छ नि है।
हो।
छोरा हुनेहरू कति रोएर हिँडेको हुन्छ, तर हाम्रो मम्मी छोरी छोरी पाए नि एकदम खुसी, हाम्रो बाबा पनि एकदम खुसी हुनुहुन्छ।
खुसी छ, खुसी छ।
त्यही हो।
ल अब सुरुवात गर्दैछु साथीहरू।
छोरा हुने त कति रुनुपर्छ भने हामी छोरी छोरी भएर हाम्रो मम्मीलाई हामीले कति साथ दिन्छौँ हाम्रो मम्मीलाई हरेक कुरामा।
होट जाम
त्यही हो।
ल भयो ल।
होइन कि यस्तो कुरा गर्ने बेलामा आफै आँसु आउँछ होइन, केही बोल्नै सक्दैन कि साथीहरू।
ल भयो बालौँ। त्यही भएर म त्यस्तो कुरा बोल्नु हुन्थ्यो म मनामा अनि राति
अलि
आमा खुवाउने औँसीको धेरै धेरै शुभकामना छ मेरो मम्मीलाई होइन।
ल
ल ल ल ल।
आमाको हात यतापट्टि ल ल ल ल सबैजना समाउनु।
आयो भने फेरि
ल
ह्याप्पी मदर्स डे।
Happy Mother's Day!
नानी खाने हो।
ल बैल थोरै ल्याइदिउँ। नाच पैसा कमाइ।
ए।
खै
म दिन्छु।
तिमीले ल्याइदेऊ न।
अहिले खाने है।
बाबु यस्तो गर्दैन।
पहिला हाम्रो तर्फबाट
ल, मेरो मम्मीलाई चाहिँ आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ होइन। हामीलाई चाहिँ जन्म दिनुभयो अनि हुर्काउनु भयो होइन, कर्म पनि दिनुभयो, त्यही हो, जन्म दिनुभयो, कर्म दिनुभयो।
कर्म दिनुभयो।
अनि हामी यसलाई धेरै धेरै खुसी छौँ मेरो मम्मी बाबाहरू होइन।
ल
आगामी दिनहरूमा नि यस्तै
यता आएर
मनाउन पाऊँ।
तिमीहरू के खाने हो?
पनि हाम्रो मम्मीलाई लाऊ।
यो चाहिँ आमा भन्ने शब्द नै बयान गरेर सक्दै सक्दैन, त्यही भएर आफै आँसु आउँछ कि होइन। तर यस्तो भिडियोको लागि रुनु भएको भन्नु होला साथीहरू, तर त्यस्तो होइन, साँच्चै नै आँसु आउँछ कि, त्यही भएर आँसु झरेको।
उठेर बस ल।
खुसी भएर होइन।
ल मम्मी यो ल सबैजना आउनु।
यो
सबै हाम्रो तर्फबाट।
मम्मीले एउटा यता राखिदिनु भयो। टिका लगाइदिनु पालो। अब मेरो जेठी दिदीलाई टिका लगाइदिनु हुनुहुन्छ। पहिला चाहिँ जेठीबाटै सुरुवात गर्नुपर्छ नि त, त्यही भएर होइन।
जेठीको पछि माइलीको, माइलीको पछि साइलीको।
अब माइली दिदीको पालो।
पैसा
माया तिमी आऊ।
तिमीहरू भात खाने हो।
के भयो टोटोमा न।
बाँड्ने, म बाँड्छु। हल्ला गरेर
अब यो काइनी बहिनी,
मलाई छोरा। हिमीका लड्ला है अहिले।
अनि कान्छी बहिनी।
सबभन्दा सानो कान्छी थियो।
यति यति पुग्दैन, एकछिन यहाँ राख्नलाई मात्रै, मैले राख्नलाई मात्रै एकछिन एकछिन यहाँ।
हामीलाई चाहिँ हामी पाँचजना दिदीबहिनीलाई चाहिँ अनि यस धरतीमा अनि होइन जन्म दिएर मेरो बाबा मम्मीलाई चाहिँ आज आमाको मुख हेर्ने दिनको चाहिँ धेरै धेरै शुभकामना छ साथीहरू। अनि हाम्रो फ्यामिली चाहिँ देखिसक्नुभयो होला हाम्रो मम्मी बाबा होइन। अनि विशेष गरी आज चाहिँ आमाको मुख हेर्ने दिन परेको हुनाले सबैजना दिदीबहिनी हामी चाहिँ एक ठाउँमा भेला भएर अनि केकहरू पनि काटिसक्यो। अनि हामीले मम्मीलाई चाहिँ खुवाइसक्यो साथीहरू। अघि नै चाहिँ एकछिन चाहिँ किन किन होइन एकछिन आँसु झऱ्यो क्या, हामी इमोसनल भएर। अब यहाँ भिडियोमा देखाउनको लागि भन्नाले पनि होइन, यस्तो अलिकति यस्तो आमा अनि बाबा भन्ने शब्द सुन्ने बित्तिकै आफैकै आफै आफ आँसु आउने रहेछ होइन। त्यही भएर साथीहरू अनि बिचरा अनि अब अरू चाहिँ के भन्यो भने अनि हाम्रो मम्मी बाबाले चाहिँ हामीलाई जन्म दिएर पनि यति ठुल्ठुलो बनाएर पनि हामीलाई होइन पराईको घरमा पठाएर पनि अनि हामी पनि सबैजना खुसी छौँ। अनि हाम्रो मम्मी बाबा पनि अनि अब पहिला पहिला चाहिँ गाउँघरतिर चाहिँ एकदम छोरा चाहिँ पाउनै पर्छ भन्ने आश अनि त्यो धारणाहरू पनि राख्थ्यो नि त अनि समाजले चाहिँ होइन। अनि त्यस्तो हुँदा हुँदा पनि अब बिचरा अब हामीलाई चाहिँ भगवान्ले दिएन त होइन हाम्रो मम्मी बाबालाई चाहिँ। तर पनि केही छैन, हाम्रो मम्मी बाबालाई चाहिँ हामीले छोराले जस्तै माया गरेर राख्ने छ। विशेष गरी चाहिँ मलाई कस्तो रिस उठ्छ, रिस उठेको बेलामा चाहिँ केही कुरा भने पनि माया नगर्नु होला मेरो मम्मी बाबा चाहिँ होइन।
त्यस्तो कुरा भन्ने होला।
अनि तपाईँहरूले पनि केही कुरा भनिदिनु न, किन हो र मलाई मात्र त्यस्तो भन्न पठाएको।
जिन्दगीमा उतार चढावहरू कति आयो होला हाम्रो मम्मी बाबालाई, तर कहिल्यै निराश हुनु भएन के।
समाजले चाहिँ अनि छोरी छोरी पाउँदाखेरि चाहिँ त्यसको त फल्नाको त छोरी छोरी मात्रै भयो भनेर अनि हाँस्नुभयो होला होइन। भन्नेहरूको चाहिँ मुख चिन्न त सक्दैन नि त होइन। तर पनि जे भए पनि अनि छोरा नभए पनि अनि छोरी छोरी भए पनि छोरीले पनि छोरीहरूले पनि खुसी राख्छौँ मेरो मम्मी बाबालाई चाहिँ त्यही हो होइन।
मै बाबालाई कस्तो लाग्छ?
छोराको कमी हुन दिएको छैन आजसम्म हामीले।
पछि पनि दिने छैन होइन।
हाम्रो बाबा मम्मी
छोरी भए पनि छोराको कर्तव्य चाहिँ निभाइदिन्छ।
ल
छोरी छोरी
बाबा बोल्छ अरे
2081 सालको शुभकामना।
यस्तो रोयो भने त रुन्छ के झन्।
ल्याएर देऊ न त अनि ngaकेर खुसी नला हामी पाँचजना नानी नानी छान्नेहरू पनि होइन। अनि अब हिजो त काहीँ भन्नु बनाइदिनु
रुने होइन के, त्यही भएर रुन्छ भने यस्तो गर्नु होइन के मान्छेले।
रुनु न के ल ल। तर होइन छोरी मान्छे पनि छोराभन्दा केही कमी छैन, त्यो हो। आजकलको जमानामा चाहिँ छोरी पनि छोरा जस्तै एकदम होइन साथ दिन्छौँ, त्यही हो।
अनि हाम्रो बाबा मम्मीले हामीलाई के पनि कमी हुँदैन।
आज चाहिँ हामी सबैजना दिदीबहिनी चाहिँ आमा बाबाको अनि साथमा भएर अनि त्यही भएर हाम्रो चाहिँ एकदम खुसीको आँसु झरेको होइन। साथीहरू यस्तो अनुहार त नसोच्नु होला, यिनीहरू त एकदम रुन्चिरहेछ पनि नभन्नु होला। हामीले अरू अरू भिडियोमा पनि कति हाँसाएको देख्नु भएको छ क्या होइन। यो चाहिँ हामीले बोल्नै नसक्ने भएर एकदम आत्मैदेखि आँसु आएर मात्रै रोएको हो, त्यही हो साथीहरू। हाम्रो बाबा आमाले चाहिँ हामीलाई बाबा मम्मीले चाहिँ होइन अनि जति दुःख गरे दुःख उहाँहरू दुईजनाले चाहिँ जति दुःख पाए पनि होइन हामीलाई चाहिँ त्यस्तो दुःख दिनुभयो, दुःख चाहिँ देखाउनु भएन कि हाम्रो मम्मी बाबाले चाहिँ होइन। जस्तो भए नि हाम्रो अगाडि चाहिँ हाँसेर अनि हामीलाई हुर्काउनु भयो, पढाउनु भयो होइन। उहाँहरूले चाहिँ हामीलाई शिक्षा दिनुभयो, त्यही हो साथीहरू। अनि हामीलाई चाहिँ नराम्रो बाटोमा नलगा अनि सधैँ राम्रो बाटो हिँड्नुपर्छ, यस्तो समाजले पनि यस्तो यस्तो भन्छ भनेर नराम्रो कुरामा गाली गरे तापनि राम्रो राम्रो त्यही गालीमै अनि सल्लाह सुझाव पनि होइन सुधार्ने मौका पनि अनि दिनुभयो है। बाबालाई चाहिँ यसमा चाहिँ कति नै बयान गर्ने शब्दै छैन साथीहरू, भन्न पनि अब अहिले चाहिँ जानेन होइन, जाने नजाने त पनि यस्तो यस्तो भन्नु पर्ला भनेर सोचेर आए पनि यहाँ आएपछि चाहिँ बिर्सिन्छ क्या यस्तो भिडियोमा, अनि यस्तो भन्ने बेलामा चाहिँ बिर्सिन्छ क्या। त्यही हो साथीहरू, आजको भिडियो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो अनि भन्नु होला, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला साथीहरू। अनि हाम्रो सम्पूर्ण आमाहरूलाई चाहिँ फेरि पनि आमा मातृ तीर्थ औँसीको चाहिँ धेरै धेरै शुभकामना छ आमाहरूलाई।
माता तीर्थ
कानिस पुरा डेमियन इन्टरना कहिले भने बोए चाहिँ ngaके मम्मी बिचरा होइन मन चाहिँ भक्का निस्नु चाहिँ बाबाई चाहिँ देखेँ म एका मुखलो नाक डेमियन त कानिस पुरा
इमोसनल।
खुसी नले हो खुटु के म बाबु मिजा मछना र नानी मिजाको बाबु सरिनले म पाँचजना
मगर के डेम खुसीले।
पाँचजना नानी मिजाको खुसीले बाबुले हाम्रो खुसीले बाबु मिजा सागेन नाले अनि
अर्को हिँडेले पनि ला खुसी छैन छ।
अर्को हिँडेले भाग्य खुसीले।
अनि विशेष गरी कानुमै तातमै पनि अनि सम्पूर्ण आमाको चाहिँ यसै भिडियो मार्फत चाहिँ झोरले डेमिया नि मै झोरले डेमिया नि क्या होला अरू कके क्या जस्तै कानभन्दा नाकको भन्दा नि अनि त्यो आमा कहिले मुस्क्यो भने नि त जम्मै चमचमकै मात्र भिडियो मुस्कियो चम्म छ नि अनि चेट अनि आमा कहिले मुस्की छ नि हो अनि जम्मै कान भिडियो मुस्मु चाहिँ अनि साथ सपोर्ट जस्तो लाफाको के चाहिँ होइन देश विदेश कुला मुल्याएर चाहिँ कानु कानु भिडियो चाहिँ माया जग्नु अनि धेरैभन्दा धेरै मुस्की अनि लफाएको होस् न अरे होइन मम्मी।
ल। हो।
माटामाले अब सानो सानो मुले खानाले बाबु मिजन सारी नानी मिजनाले काङ्गे ढुक्कैले खुसीले इना।
हसिन नाले नाको चिन्तामा जाने भएको त्यही त्यही त नाले।
गयो चाँगाको छिनी त खुसी छ नि त्यो दिन
नानी
अनि।
ल गीत गाइदिउँ न त एकचोटि, अनि मम्मी बाबा नाच हुन्छ ल।
ल ल, शुभकामना शुभकामना, शुभ यात्रा जम्मु गुना अब।
खुसी छ बाबा।
आउँसी आउँसी मान्या सेवना।
अघि नै चाहिँ हामी चाहिँ होइन यस्तो भिडियो बनाउने बेलामा चाहिँ एकदम एकदम इमोसनल भएर आँखाबाट चाहिँ आँसु आयो कि हामी सबैजनाको होइन, दिदीबहिनी अनि मेरो मम्मी बाबाको पनि आयो होइन।
इमोसनल।
सधैँ मैले चाहिँ जतिखेर भए पनि अनि हँसाएर हिँड्ने मान्छे होइन, तर यस्तो अचानक यस्तो आमा भन्ने बाबा भन्ने शब्द यस्तो बोल्दाखेरि पनि अनि सोच्दैन कि आफै आँसु आउँछ कि साथीहरू। यस्तो नक्कल पारेर यस्तो रोयो होला भन्नुहुन्छ होला, तर त्यस्तो होइन। म जहिले भए पनि भिडियोमा यसरी हाँसेर अनि हँसाएर हिँड्ने मान्छे त होइन, एक्कासी यहाँ आएपछि त रुन मन लाग्यो कि आँसु झऱ्यो थाहै नपाइकन। त्यही हो साथी, एकदम खुसीको आँसु हो कि होइन।
खुसीको आँसु हो नि त त्यो पनि।
अनि हामी आज चाहिँ 5जना दिदीबहिनी भेला भएर अनि आमा बाबालाई चाहिँ आमाको औँसी पनि मनाइसक्यो हामीले, सबै गरे सबै केकहरू अनि फलफुल खुवाएर होइन, त्यही हो। अनि माता तीर्थ औँसीको चाहिँ सम्पूर्ण आमाहरूलाई फेरि पनि धेरै धेरै शुभकामना छ।
शुभकामना छ।
अनि मेरो विशेष गरी मेरो सासु मम्मीलाई पनि धेरै मिस गरेको छु। अस्ति नै चाहिँ गएको थियो म गाउँमा, अनि त्यसपछि यता हुनुहुन्न नि त, नत्र सासु आमा भएको भए हजुरहरूलाई फेरि मेरो सासु मम्मीसँगै अनि आमाको आउने औँसी मेरो मम्मी र अनि सासु मम्मीलाई राखेर अनि मनाउनु थियो साथीहरू। के गर्ने, टाढा भएपछि यस्तै भयो। अनि एकचोटि पनि मेरो सासु मम्मीलाई पनि माता तीर्थ औँसीको चाहिँ शुभकामना छ। जन्म नदिए पनि अनि कर्म दिनुभएको छ नि त होइन, मेरो बुढालाई जन्म दिनुभएको छ मेरो श्रीमानलाई। अनि त्यही हो, कर्म पनि कर्म दिने सासु मम्मीलाई पनि माया गर्नुपर्छ। यही भिडियो मार्फत पनि सासु मम्मीलाई चाहिँ सम्झेको छु होइन, त्यही हो। हजुरहरू आज विशेष गरी माता तीर्थ औँसीको अनि औँसीको दिन अनि सम्पूर्ण आमाहरू खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् होइन।
निरोगी नहुनु, सधैँभरि एकदम खुसी हुनु है,
हजुरहरूको आँखामा कहिले पनि आँसु नहोस् होइन। आमाहरूलाई चाहिँ यही भन्न चाहन्छु, सधैँभरि खुसी निरोगी स्वस्थ भएर बस्नुहोला। त्यही हो। सबै मम्मी बाबाहरूले सबैजनाले चाहिँ आफ्नो मम्मी बाबालाई धेरै माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला। विशेष गरी के अरे उमेर छन्जेल त बाबा मम्मीको हात खुट्टाले सकुन्जेल त काम गर्नुहुन्छ, तर कसै कसैले चाहिँ बुढेसकालमा चाहिँ होइन आश्रममा अनि त्यस्तै अनि हेला गर्नुहुन्छ नि त, त्यस्तो नगर्नु होला, एक छाक दिनु होला आफूले नखाएर भए पनि होइन। त्यही हो, हामीले जसरी हाम्रो सन्तानलाई माया लाग्छ नि त्यसरी नै बिचरा उहाँ बाबा मम्मीहरूले पनि त हामीलाई अनि हजुरहरूलाई त्यसै गरेर हुर्काएको हुन्छ। तर यस्तो भन्यो भनेर फेरि हजुरहरूले हामीलाई किन तिमी बाँकी पर्दैन यसरी हामीलाई सिकाएको, तिमीले भन्नुपर्छ र यस्तो त हामीले गरिहाल्छ नि भन्नु होला, तर त्यस्तो नभन्नु होला।
नेगेटिभ नसोचिदिनु होला,
हामीले चाहिँ मनमा लागेको कुरा चाहिँ हजुरहरूको अगाडि चाहिँ सामु चाहिँ राखेको साथीहरू, यस्तो नेगेटिभ कमेन्ट पनि नगरिदिनु होला होइन। सबैलाई थाहा छ हुन त, यस्तो मैले चाहिँ यस्तो भनिराख्नु चाहिँ पर्थिनँ होइन, तर पनि भनिहाल्यो, हाम्रो मुखमा आइहाल्यो। त्यसमा चाहिँ हजुरहरूले नेगेटिभ कमेन्ट नगर्नु होला साथीहरू होइन, त्यही हो। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। अनि हजुरहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। अनि सधैँभरि यसरी नै देश विदेशमा रहेर हाम्रो भिडियोलाई हेरिदिनुहुन्छ अनि उहाँहरूलाई चाहिँ हेरेर माया साथ सपोर्ट गरिदिनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम आत्मैदेखि धेरै धेरै धन्यवाद।
माया गरिदिनुहुन्छ है,
अनि आजलाई चाहिँ आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू है त। Bye bye.
हाम्रो दिदीको YouTube च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। Love you all.